नमस्कार, एनटिभी कोहलपुरको साप्ताहिक प्रस्तुति प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकमा विविध विषयहरूमाथि छलफल, बहस, कुराकानी गर्छौँ कुनै एकजना अतिथि सरोकार राख्ने व्यक्तिहरूसँग, सरोकार राख्ने पक्षहरूसँग। आज चाहिँ हामी अब अहिले यति बेला भनेको स्थानीय तहहरू बजेट नीति कार्यक्रम निर्माणको अन्तिम चरणमा हुनुहुन्छ आगामी आर्थिक वर्षका लागि। उसै पनि यो संविधान त दोस्रो कार्यकालमा देशमा सङ्घीयता आइसकेपछि भएको निर्वाचनबाट निर्वाचित हुनुभएका स्थानीय तहका जनप्रतिनिधिहरूको संविधान त बजेट ल्याउन पाउने समय भनेको यही एउटा अन्तिम समय हो। त्यसकारणले पनि यो वर्षको नीति कार्यक्रम बजेटलाई चाहिँ अलिक बढी महत्त्वका साथ हेरिएको छ। पछिल्लो 4 वर्षको समीक्षा गर्ने समय र आगामी योजना मार्फत ती आफूले अघिल्लो निर्वाचनमा पुरा गरेका अथवा बाचा गरेका कुराहरूलाई चाहिँ पूर्ति गर्ने प्रयत्नमा अहिले यति बेला जनप्रतिनिधिहरू लाग्नुहुन्छ भने यो बेला चाहिँ अलिकता नीतिगत जटिलताहरू प्रशासन संयन्त्रले चाहिँ उहाँहरूको कुरा सुन्दाखेरि प्योर्नु पर्ने खालको परिस्थिति पनि केही ठाउँहरूमा आइरहेका हामीले सुनिरहेका छौँ। आज हामी खास गरी एउटा सहर उन्मुख पालिका विकासका हिसाबले एकदमै राम्रो गतिमा अगाडि बढिरहेको, राम्रो गति पकडिरहेर अगाडि बढिरहेको पालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूसँग कुराकानी गर्छौँ। निकै सम्भावना भएको, त्यस सम्भावना अनुसार त्यहाँ काम गर्ने प्रयत्न पनि भइरहेका छन्। ती प्रयत्नका बीचमा उहाँहरूले भोग्नु परेका जटिलताहरू, त्यहाँका चुनौतीहरू र सम्भावना र अवसरका कुराहरू केलाउनेछौँ आजको कार्यक्रममा। बर्दियाको बाँसगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओलीज्यू आज हाम्रो अतिथि हुनुहुन्छ। सबैभन्दा पहिले म हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
मैले अघि भूमिकामा यो बेला चाहिँ अलिकता कन्फ्लिक्ट सिर्जना हुन सक्ने खालको जोखिम यो समयमा रहन्छ भनेर केही व्यक्तिहरूले, केही प्रशासकहरूले भनेको कुरा चाहिँ थोरै भूमिकामा बाँधे। यद्यपि म सुरुवात चाहिँ तपाईँ बाँसगढी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको त्यो भूमिकामा रहेर त्यो कार्यभार सम्हाल्दै गर्दा त्यो अनुभव र तपाईँका प्राथमिकताहरू चाहिँ कस्ता रहे, त्यहाँबाट सुरु गरौँ।
धन्यवाद। अब करिब 15 महिनाको कार्य अनुभवका आधारमा त्यहाँको प्रथम प्राथमिकता भनेको स्थानीय सरकारको सभाले निर्धारण गरेका प्राथमिकताहरू नै प्रमुख प्रशासकीय अधिकृतका प्राथमिकता हुन्छन् र त्यस अलावा प्रशासनिक हिसाबले आफ्नो व्यवस्थापकीय कौशलता प्रयोग गर्ने सवालमा हामीले चाहिँ अब आफ्नै खालका चाहिँ व्यवस्थापकीय उपकरणहरूलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ मुख्य रूपमा चाहिँ राजनीतिक नेतृत्वबाट निर्णय भएका चाहिँ नीतिगत विषयहरूलाई र प्राथमिकताहरूलाई चाहिँ कार्यान्वयन गर्न हाम्रो चाहिँ जनशक्तिहरूको सही विन्यास अनि जनशक्तिलाई क्षमता विकास सँगसँगै जनशक्तिको उत्प्रेरणाका विषयहरू चाहिँ पहिलो प्राथमिकता रहन्छ भने दोस्रो कुरा चाहिँ सेवाग्राही र के अरे हाम्रो लाभ सेवाग्राही र सेवा प्रदायकका बिचमा असल सम्बन्ध कायम गर्न कसरी सकिन्छ भन्नको लागि चाहिँ अन्तर सम्बन्ध, त्यसपछि उहाँहरूसँगको शिष्टाचार व्यवहारका विषयहरू पनि यो विषयमा चाहिँ हामीले अलिक प्राथमिकता दिएका छौँ।
काम गरिराख्नु भएको छ त्यसरी। अब अहिले बजेटको बेला चाहिँ मैले अघि पनि भने बजेट योजना र नीति कार्यान्वयन अनि प्रशासनिक तयारी र रणनीतिका विषयहरू चाहिँ तारतम्यता मिलेन भने काम गर्न गाह्रो हुन्छ भनिन्छ। कस्तो भइराखेको छ अहिले, के के चाहिँ तयारी गरिराख्नु भएको छ तपाईँहरूले?
अवश्य पनि स्थानीय सरकारमा राजनीतिक नेतृत्व रहन्छ, त्यस सँगसँगै कर्मचारी तन्त्रको प्रमुखको हिसाबले चाहिँ अभिभावक एक हिसाबले नीति कार्यान्वयन गर्ने र नीतिको प्राविधिक सुझाव पनि दिने काम हुन्छ प्रशासन संयन्त्रको। हामीले सुझाएका विषयहरू धेरैजसो विषयहरू त अब जनप्रतिनिधिहरूबाट पनि एकदमै स्वीकार भएर त्यसलाई अगाडि बढिरहनु भएको हुन्छ र केही कुराहरूमा चाहिँ प्रशासनिक आँखा र चाहिँ राजनीतिक आँखा फरक पर्न सक्छ।
हो, एकदम।
प्रशासनिक आँखा र राजनीतिक आँखालाई चाहिँ सन्तुलनमा ल्याएर दुईतिरकै सेतुको काममा चाहिँ हामी प्रमुख प्रशासकीय अधिकृतजीहरूले गर्नुपर्ने हुन्छ। त्यो भूमिकामा चाहिँ हामी सकेसम्म कमभन्दा कम कन्फ्रन्टेसन हुने गरी नीतिलाई पनि एउटा कानुनी मार्गमा, एउटा चाहिँ सही मार्गमा लैजाने र यता प्रशासनिक आफ्ना मूल्य मान्यताहरूलाई पनि नीति मार्ग निर्देशन अनुसार फेरि गतिशीलतामा प्रदान गर्ने, यी दुईटै कुराको संयोजन चाहिँ गर्ने प्रयत्न गरिएको छ।
जस्तो मैले अघि पनि भने संस्थागत समन्वय चुनौतीको कुराहरू पनि छन् यसमा चाहिँ, यो यसको तारतम्यता चाहिँ कसरी मिल्छ, कतिको जोखिम हुन्छ, अथवा यसलाई चाहिँ अझ आर्थिक पारदर्शितासँग पनि जोडेर हेर्ने हो भने चाहिँ संस्थागत समन्वय, चुनौती र आर्थिक पारदर्शितालाई तिनै कुरालाई सँगै जोडेर हेरौँ।
आर्थिक पारदर्शिताको विषय चाहिँ हामीले जति पनि निर्णयहरू हुन्छन्, हाम्रा बजेटका कुराहरू, कार्यक्रमका विषयहरू चाहिँ हाम्रो वेबसाइटमै हामी प्रकाशन गर्छौँ र सँगसँगै विभिन्न वार्षिक पुस्तिका मार्फत, विभिन्न प्रकाशनहरूका मार्फत हामीले त्यसलाई प्रकाशन गर्ने नै गरेका छौँ आम जनताका माझमा, आम लाभग्राहीका बिचमा। भने अर्को कुरा चाहिँ संस्थागत समन्वयको विषय गर्दाखेरि वडा र पालिकाको बिचको समन्वय अनि अरू लाभग्राही र विभिन्न सङ्घ संस्था र चाहिँ पालिकाको बिचको समन्वय, यस्तै मिडिया र चाहिँ पालिकाको बिचको समन्वय, यी कुराहरूलाई चाहिँ समायोजन गर्नको लागि बेला बेलामा हामीले सार्वजनिक सुनवाईका संयन्त्रहरू विकसित गरेका छौँ। त्यसलाई हामीले प्रत्येक चौमासिक वाइज सार्वजनिक सुनवाई गर्छौँ, त्यसै प्रगति समीक्षाहरू गर्छौँ प्रत्येक चौमासिकका हिसाबले, अनि सँगसँगै हामीले वार्षिक समीक्षाहरू पनि गर्छौँ र केही कुराहरू चाहिँ हाम्रो स्वतः प्रकाशनका माध्यमबाट पनि हामी प्रकाशन गर्छौँ भने केही कुराहरू चाहिँ पब्लिक अडिटका अडिटहरू, जेसी अडिटहरू, सामाजिक परीक्षणका विषयहरू पनि हामीले गरेका कामहरूमा के कसो छ त, वा प्रभाव कस्तो छ, त्यसको के छ भनेर पनि हामी गर्छौँ, फिडब्याक लिने काम चाहिँ गरिरहेका हुन्छौँ र यो अभ्यास चाहिँ हामीले गरेका छौँ।
त्यसको फिडब्याक लिने काम पनि छ। ओके,
त्यसबाट चाहिँ फिडब्याक आएका फिडब्याकहरूलाई चाहिँ हामीलाई असल अभ्यासहरूलाई चाहिँ बढावा दिएर जाने र त्यस्ता ड्रब्याकहरू कुनै छ भने त्यसलाई चाहिँ हटाएर करेक्सन गरेर जानेतर्फ हाम्रो चाहिँ कार्यपालिका, हाम्रा चाहिँ वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरू लगायत विद्यालयहरू, हामी मातहत रहेका सबै संयन्त्रहरूलाई चाहिँ परिचालन गर्ने प्रयत्न गरेका छौँ।
अहिले अब मैले अघि पनि भने जनप्रतिनिधि र कर्मचारी तन्त्र एउटा स्थायी सरकार, अर्को चाहिँ 5 वर्षको सरकार, दुईवटा चाहिँ एउटा पब्लिकबाट निर्वाचित भएर आउने, एउटा चाहिँ एकदमै आफूलाई प्रमाणित गरेर प्रशासन सेवामा प्रवेश गर्नुहुनेहरूको त्यो स्थायी सरकारको समन्वयको विषय प्रश्नका रूपमा बेला बेलामा उठिरहन्छ। कहिलेकाहीँ यो नीतिगत र व्यावहारिक मतभेदहरू पनि सिर्जना हुन्छन् होला काम गर्ने सन्दर्भमा, त्यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि
म चाहिँ दुईवटा कुरा मैले सँगै जोड्न खोजेको तपाईँलाई, जस्तो कि जनप्रतिनिधिज्यूहरूले चाहिँ औँला उता उता तेर्स्याइदिने प्रशासनतर्फ अथवा कर्मचारीहरूतर्फ, कर्मचारीहरूले चाहिँ यता जनप्रतिनिधिहरूतर्फ उहाँहरूले मिल्दै नमिल्ने काम चाहिँ हामीलाई गर्नु फोर्स गर्नुभयो भन्ने ढङ्गका कुराहरू आउँछन् नि। हो, यस्तो कुराहरूको जटिलता चाहिँ नीतिगत र यो व्यावहारिक मतभेदलाई चाहिँ व्यवस्थापन कसरी गरिन्छ?
यस्तो विषयहरू उठान भयो भने मुख्य कुरा त के छ भन्दाखेरि हामीले प्रशासनले पनि बुझ्नुपर्ने विषय के छ भन्दाखेरि हामी नीति कार्यान्वयनकर्ता हो र नीति कानुनसम्मत छन् कि छैनन्, योजनाहरू कानुनसम्मत छन् कि छैनन्, ती कुरो विधि र प्रक्रियाहरूमा छन् कि छैनन् भन्ने कुरामा चाहिँ तर्जुमाकै बखतमा हामीले राजनीतिक संयन्त्रलाई, राजनीतिक नेतृत्वलाई चाहिँ कन्भिन्स गर्ने प्रयत्न गर्नुपर्छ। जब निर्णय भइसकेपछि निर्णयमा असहमत हुन पाइन्छ, तर निर्णय कार्यान्वयन गर्दैन भनेर चाहिँ प्रशासनले गर्न मिल्दैन। अब विभिन्न खालको त्यो गैर कानुनी दबाब भयो अथवा विभिन्न खालको चाहिँ त्यस्तो खालको चाहिँ भनौँ न अलिकति गर्नै नमिल्ने खालको चाहिँ दबाब भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले यो कारणले चाहिँ यो गर्न मिल्दैन, यो कानुनी अडचन छ, यहाँनिर चाहिँ हाम्रो विधिको अडचन छ, यहाँनिर चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट व्यक्तिका कुराहरू होलान्, संस्थाका कुराहरू होलान्, यस्ता कुरा कारणले त नसकिने हुन्छ।
थ्रेट अथवा के
तर सामान्यतया म अहिले करिब करिब 8वटा स्थानीय तहमा काम गरेँ, जनप्रतिनिधि हुँदा पनि काम गरेँ, जनप्रतिनिधि नहुँदा पनि काम गरेको छु। यो दुइटै अनुभवबाट के अनुभूति भएको छ भन्दाखेरि हामीले मूल कुरा चाहिँ सेवाग्राहीलाई केन्द्रबिन्दुमा राखेर गयौँ भने हाम्रो चाहिँ सेवा प्रवाहबाट प्रभावित भएर कतिपय गलत अभ्यासहरू, गलत भनौँ न ऊहरू के अरे दबावहरू पनि हामीले झेल्न सक्छौँ र त्यो गलत अभ्यास र दबावहरू पनि कम आउँछन् भन्ने चाहिँ अनुभूति भएको छ।
नजिरहरू। ओके, सो अहिले अब बेरोजुको कुरा यसलाई दुई अर्थमा हेर्ने गरिएको छ। आम रूपमा चाहिँ बेरोजु हुने बित्तिकै पख्ला यसले खायो अथवा करप्सन भयो भन्ने बुझाइ एकातर्फ छ त्यो सतही रूपमा, अर्कोतर्फ चाहिँ आर्थिक अनुशासन कायम नहुने कुरा चाहिँ महालेखाले भनिराखेको हुन्छ। त्यस अर्थमा तपाईँले लामो समयदेखि यो स्थानीय तहमा काम गरिरहेको जुन अनुभव तपाईँसँग छ, महालेखा परीक्षकको प्रतिवेदनले देखाएको बेरोजुलाई चाहिँ न्यूनीकरण गर्ने अथवा आर्थिक अनुशासन कायम गर्नमा चाहिँ तपाईँले अहिले बाँसगढीमा आइसकेपछि कस्ता कदमहरू चाल्नु भएको छ?
हामीले अब सार्वजनिक खर्च गरिसकेपछि सार्वजनिक खर्च गर्दा हामीले उपलब्ध कानुनहरू, विधिहरू, प्रक्रियाहरू पुर्याएर नै खर्च गर्नुपर्ने हुन्छ। त्यति गर्दा गर्दै पनि कतिपय कुराहरू अङ्कगणितीय हिसाबले प्राविधिक त्रुटिका कारणले पनि बेरुजु आउने गर्छन् भने कतिपय कुराहरू सैद्धान्तिक, जस्तो अब समयमा कानुन नबनेर, समयमा कार्यविधि नबनेर, मापदण्ड निर्धारण नभएर पनि यस्ता बेरुजहरू लेखिने गरेका छन् र सैद्धान्तिक बेरुजहरूलाई चाहिँ प्रशासनिक संयन्त्रबाट मात्रै यो सम्भव हुँदैन। त्यसमा राजनीतिक नेतृत्वले समेत चासो दिएर नबनेका कानुनहरू बनाइदिने, सहजीकरण गर्ने र नीतिगत निर्णय गर्नुपर्ने विषयमा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि बेरुजु घटेर जान्छ भने केही कुराहरू जस्तो पेस्की बेरुजुका विषयहरू छन् जो चाहिँ हाम्रो बहुवर्षीय आयोजनाहरूमा पेस्की रहने गर्छ। त्यो बहुवर्षीय आयोजनाहरूमा पेस्की रहँदाखेरि त्यो आयोजनाहरू समयमै सम्पन्न हुन सक्यो भने यो समस्या समाधान भइहाल्छ। यदि त्यो अलिकति लम्बिएर गयो भने चाहिँ यता खर्च पनि बढ्ने र पेस्की रकम पनि रहिरहने अवस्था रहेको छ। यो कुरालाई चाहिँ हामीले बजेट तर्जुमाकै बखत पनि जग्गा जमिनको सुनिश्चितता भएको हुनुपर्ने, त्यसका लागि पूर्व तयारीका विभिन्न चरणहरू हुन्छन्, त्यसको लागत अनुमान तयारीका डिपिआर विभिन्न खालका चाहिँ ड्रइङ डिजाइनका कुराहरू सम्पन्न गर्नुपर्ने विषय, सँगसँगै त्यहाँ चाहिँ त्यसको लागि जनशक्ति विन्यास गर्ने विषय र त्यसको लागि चाहिँ हामीले जुन चाहिन्छ नि जमिनको कुरा, त्यसपछि स्रोत साधनको कुरा, सबै कुरा यकिन गरिसकेपछि मात्रै हामीले ठेक्का प्रक्रिया अथवा बोलपत्र अथवा जुनसुकै भए पनि खरिद प्रक्रिया अगाडि बढाउने पद्धतिको विकास गर्न सक्यौँ भने, त्यो कुरामा करेक्सन गर्न सक्यौँ भने यो घटेर जान्छ जस्तो लाग्छ। अब बाँसगढी नगरपालिकामा हामी आएपछि अब अघिल्लो वर्ष पनि गत विगतहरूमा पनि निकै कम धेरै बेरुजु भएको भनिन्थ्यो, तर गत वर्ष चाहिँ हामीले वर्ष 81-82मा पनि केही बेरुजुहरू चाहिँ हामीले घटाउने प्रयत्न गऱ्यौँ। त्यसमा लगभग 3-4 करोड जति बेरुजु गत विगतका पुराना बेरुजु पनि घटायौँ, असुल उपर र केही नियमित गर्ने पनि। र सँगसँगै गत वर्ष 80-81मा चाहिँ 0.51% हाम्रो शून्यभन्दा तलै छ बेरुजु भएकोमा, फेरि पनि 81-82मा चाहिँ हामीले 0.31मा झारेका छौँ। यसले गर्दाखेरि त्यसतर्फको करेक्सनको बाटोमा चाहिँ बाँसगढी नगरपालिका बेरुजुलाई शून्य गर्ने मार्गमा चाहिँ अगाडि बढेको छ। त्यसका लागि विभिन्न खालका चाहिँ बेरुजु फर्चोट सम्बन्धी कार्यविधि निर्माण, बेरुजु फर्चोटका चाहिँ विभिन्न लागि समितिको क्रियाशीलता, सार्वजनिक लेखा समितिको क्रियाशीलता र विभिन्न के अरे शाखा प्रशाखाहरूको क्षमता विकास र विभिन्न खालका चाहिँ खर्च प्रक्रियाहरूमा चाहिँ शुद्धता कायम गर्ने प्रक्रिया अगाडि बढेको छ। पक्कै पनि अर्को वर्ष अझ बेरुजु घटाउनेतर्फ मद्दत मिल्नेछ।
कि अब यो कतिपय कुराहरू चाहिँ अलि मान्छे भावनात्मक हुन्छ भनिन्छ, स्थानीय सरकार नजिकको सरकार धेरै अपेक्षा नागरिकहरूको हुने र बहकिएर जनप्रतिनिधिहरूले बोलिदिने अनि त्यो काम चाहिँ नगरपालिका अथवा प्रशासनिक तौरबाट अवरोध भयो भने चाहिँ त्यसको अबजस चाहिँ प्रशासनिक संयन्त्रले लिनुपर्ने खालको गुनासोहरू व्यापक सुनिन्छ एकतर्फ। अर्कोतर्फ चाहिँ तपाईँले अघि उठाएकै जस्तो जग्गाको प्रसङ्ग जहाँ छ त्यो जग्गा चाहिँ पूर्जावाला नभए पनि केही सरकारको सार्वजनिक सरोकारको निकायलाई चाहिँ दिनु पर्यो भने त्यस्ता जग्गाहरूमा निर्माण हुने संरचनामा पनि सरकारहरूको लगानी भएको, जस्तो प्रहरी चौकीको सन्दर्भ, विद्यालयको सन्दर्भ, सामुदायिक वनको भवनको सन्दर्भमा पनि दर्ता नभएका जग्गाहरूमा भवन खडा गर्नका लागि पालिकाले लगानी गरिदिएका उदाहरणहरू पनि केही पालिकाहरूमा हामी सुन्न पाउँछौँ। यी दुईटा कुरा बाँसगढीमा कस्तो छ?
पक्कै पनि देशको समग्र स्थिति त्यही नै हो। अब बाँसगढी नगरपालिका पनि विभिन्न शैक्षिक संस्थाहरू, त्यसपछि सुरक्षा निकायहरू लगायत केही सार्वजनिक संस्थाहरू, केही सामाजिक संस्थाहरू, केही धार्मिक संस्थाहरूका नाममा चाहिँ त्यस्ता संरचनाहरू बनेका छन्। तर बाँसगढी नगरपालिका आफैले लगानी चाहिँ गरेको छैन, तर के अरे सहजीकरण चाहिँ गरिरहेको छ। यो समग्रमा के लाग्छ भन्दाखेरि यस्ता कुराहरू हाम्रा शैक्षिक संस्थाहरू यी विषयहरू बनिसकेका विषयहरू जुन छन् ती विषयहरूलाई चाहिँ ती संस्थाहरू अब उठाउनुभन्दा ती संस्थाहरूलाई चाहिँ अब भोगाधिकार दिने हो कि नेपाल सरकारले त्यो मार्गमा गएर जग्गा प्राप्तिको प्रक्रियामा जानुपर्छ जस्तो लाग्छ। त्यसका लागि वन ऐन, वातावरण संरक्षण ऐन लगायतका कानुनहरू बाधक छन् भने त्यस्ता विषय विशिष्ट विषयहरूलाई चाहिँ हामीले के अरे समाधान गरेर जानुपर्छ जस्तो लाग्छ। त्यो सहजीकरण, कानुनी सहजीकरणको जरुरत छ जस्तो लाग्छ मलाई।
अहिले अब
र अर्को कुरा मैले के जोड्न चाहेँ भन्दाखेरि अब पक्कै पनि स्थानीय तह भनेको एकदमै जनताको नजिकको सरकार हो। त्यसै पनि सरकार जुनसुकै सरकारले पनि तपाईँको गर्भदेखि चियानसम्मका सबै प्रक्रियाहरूमा चाहिँ नागरिककोमा चाहिँ सहभागी हुनुपर्ने अवस्था छ। त्यो एउटा ध्रुव सत्य कुरा हो। झन् अझ नजिकको सरकार भएको हुनाले यो जुन प्रशासनिक जुन भनाइ छ, मान्यता छ, यो मान्यता चाहिँ गर्भदेखि चियानसम्मको सबै क्रियाकलापमा सरिक हुनुपर्ने, नजिकको सरकार भएको हुनाले केही सपनाहरू, केही दायित्वहरू पुरा गर्नुपर्ने स्थानीय सरकारलाई अझ बढी एउटा चाहिँ कार्यभार छ। त्यो कार्यभार पुरा गर्दाखेरि सकेसम्म हामीले त्यो मानवीयताको पक्ष, त्यो चाहिँ कार्यभारको पक्ष, सामाजिक दायित्व र कानुनी दायित्व दुइटैलाई सन्तुलन गरेर जानुपर्ने अवस्था छ र कहाँ कहाँ कानुनी अडचनहरू छन् ती कुराहरूलाई चाहिँ स्थानीय सरकारले का हकमा स्थानीय सभाले गर्नुपर्ने हकमा स्थानीय सभाले सहजीकरण के अरे निर्माण गरेर कानुन निर्माण गरेर जानुपर्ने र सङ्घीय सरकार र प्रदेश सरकारका कतिपय बाझिएका विषयहरू छन्, सङ्घीयतासँग अनुकूल नभएका कानुनहरू छन्, अझै पनि त्यस्ता कानुनहरू छन्, ती कुराहरूलाई चाहिँ हामीले अझै सन्तुलन मिलाएर अझै त्यसलाई चाहिँ अनुकूल बनाएर सङ्घीयता अनुकूल बनाएर कानुनलाई लानुपर्ने बाध्यता छ। त्यो अझै ढिलो भएको छ। पक्कै पनि अब निकट भविष्यमा ती कुराहरू बन्नेछन् भन्ने अपेक्षा गर्न सकिन्छ।
अहिले अब गुड गभर्नेन्स, डिजिटल गभर्नेन्सको कुराहरू आइरहेको छ। अहिले यो प्रविधिको प्रयोग गरेर सेवालाई अझ सरल र सहज रूपमा सेवाग्राहीको पहुँचमा पुर्याउने गरी विभिन्न सफ्टवेयरहरूको डेभलप गरेर सरकारी संयन्त्रहरूमा त्यसको प्रयोग र उपयोग बढिरहेको देखिन्छ। तपाईँहरूले पनि डिजिटल बाँसगढीको अवधारणा अगाडि बढाउनु भएको रहेछ। त्यसले घरमै बसेर सेवा पाउने अवस्थाको सुनिश्चितता गर्न सकिसकेको छ बाँसगढीले अब कि अझै केही काम गर्न बाँकी छ?
हामी अब डिजिटल बाँसगढीको अवधारणा अन्तर्गत पक्कै पनि ई गभर्नेन्सको सुरुवात हो। यो सुरुवातको चरणमा हामीले एनाउन्स गरेर गएका छौँ, तर अब यसका लागि पूर्वाधारहरू खडा गर्ने काम भइरहेको छ र क्षमता विकासका कामहरू पनि हामी यो आर्थिक वर्ष 2082-83 मा सबै वडा सचिवहरू, सेवा प्रदायक, सेवा प्रवाहमा संलग्न हुनुहुने वडा तहका अनि के अरे हाम्रो स्वास्थ्य संस्थाहरू, विद्यालयहरू सबैलाई चाहिँ यो सूचना प्रविधि मैत्री सेवा प्रवाहका लागि चाहिँ क्षमता विकासको काम गरेका छौँ र वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यू समेतलाई पनि राखेर हामीले त्यो डिजिटल बाँसगढी के हो, यो डिजिटल बाँसगढीको भित्र के के सेवाहरू छन्, अहिले त ई शासनको अगाडि बढेको छ, त्यो विषयलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, सबै कुराहरू एउटै स्थलबाट चाहिँ वान डोर सिस्टमबाट कार्य गर्न सकिन्छ भन्ने कुरा उहाँहरूलाई चाहिँ विश्वस्त बनाएर संरचना अगाडि बढेको छ। पक्कै पनि केही कुराहरू त सूत्र भयो, त्यसपछि हाम्रो योजनामा चाहिँ योजना प्रणाली भयो, त्यसपछि केही कुराहरू सिफारिस गर्ने कुराहरू, यी कुराहरू चाहिँ अनलाइन नै छन् होइन।
अहिले त केवाइसीको कुरा पनि।
अनि केवाइसीको कुरा पनि अगाडि बढेको छ।
अब पूर्वाधार निर्माणको कुरामा जाउँ। अघि यहाँले भनि नै हाल्नुभयो अनुगमनको पाटो कमजोर हुँदाखेरि निर्माणमा अलिक कमसलता आयो अथवा गुणस्तर कायम हुन सकेन भन्ने कुरा गरिन्छ। यहाँहरूको पालिकामा अनुगमन संयन्त्रको प्रभावकारितामाथि प्रश्न उठ्छ उठ्दैन? नागरिक तहबाट तपाईँले भने जस्तो सार्वजनिक सुनवाई अथवा अन्य सार्वजनिक लेखा परीक्षणहरू गर्दाखेरि त्यस्ता प्रश्नहरू उठ्छन्?
हाम्रोमा चाहिँ अनुगमन सम्बन्धमा नागरिकको स्तरबाट हुने अनुगमन, त्यसपछि यो हाम्रो चाहिँ औपचारिक संयन्त्रबाट नगरको उपप्रमुखको संयोजकत्व हुने अनुगमन समिति र प्राविधिक तहबाट सम्बन्धित प्राविधिक र दक्षको तहबाट हुने अनुगमन, यी तीन खालका अनुगमनहरू हुन्छन्। त्यसमध्ये चाहिँ हाम्रो के अरे नगरबाट हुने जुन अनुगमन छ त्यो अनुगमन चाहिँ हाम्रो अहिले अपर्याप्त छ। अब गुनासो त विभिन्न सार्वजनिक सुनवाईहरूमा चाहिँ खासै उठ्दैन। म पनि 3-4 वटा चाहिँ सार्वजनिक सुनवाईमा आफै पनि सरिक भएको छु र त्यसको डिफेन्स गरेको छु। त्यस्ता प्रश्नहरू खासै जवाब दिनु परेको छैन। तैपनि कमजोरीहरू चाहिँ छन् अझै।
त्यो आफ्नै संयन्त्रलाई पनि अनुभूति हुने गरी।
हामीले हामी के छ भन्दा तिनवटा तह तीन चरणमा हामीले कम्तीमा काम सुरु हुनुभन्दा अगाडि, काम भइरहेको अवस्थामा र काम भइसकेपछि अनुगमन गर्नुपर्नेमा हामी काम भइरहेको बेला जान्छौँ र काम अन्तिममा जान्छौँ। तर काम सुरु हुनुभन्दा अगाडि कस्तो अवस्था छ त, आयोजनाको पूर्व तयारी, रेडिनेस अवस्था के छ भनेर चाहिँ हामी जाँदैनौँ र त्यो काम कसरी गर्ने भनेर आम लाभग्राहीलाई सँगै राखेर त्यहाँ चाहिँ अलिकति के अरे प्रबोधीकरण अथवा के अभिमुखीकरण गर्न सकियो भने काम चाहिँ सही तरिकाले र नागरिक अनुगमनको पाटो चाहिँ बलियो भएर जान्छ जस्तो लाग्छ। त्यो पाटो चाहिँ हामीले सुधार गरेर जानुपर्ने देखिन्छ।
ओके, अब यो साझेदारीको प्रसङ्ग, सङ्घ प्रदेश सरकारसँग साझेदारीमा सञ्चालन हुने ठुला आयोजनाहरू भित्र्याउनका लागि चाहिँ नगरपालिकाका प्रयत्नहरू कस्ता भएका छन् त्यो पनि यहाँका दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
त्यस्तोको लागि चाहिँ विशेष गरिकन सङ्घ र प्रदेश सरकारका समपूरक अनि त्यसपछि विशेष अनुदानका विषयहरू छन् र सहलगानी, यी तिनवटा क्षेत्रमा चाहिँ हामीले गर्छौँ र सँगसँगै विषयगत विभिन्न अरू कार्यालयहरू छन् जो सङ्घ र प्रदेश अन्तर्गत छन्, ती कार्यालयहरूमा बाट हुने विभिन्न खालका पूर्वाधार निर्माण र विभिन्न विशेष कार्यक्रमहरूका लागि चाहिँ हामीले पहल गरिरहेका छौँ र केही त्यसका परिणामहरू पनि आएका छन्। जस्तो अब हाम्रो कृषिमा चाहिँ बर्दिया जिल्लाका आठै तहमा चाहिँ तपाईँ कोइका परियोजना चाहिँ कार्यान्वयन छ र त्यसबाट उत्पादन अभिवृद्धि सँगै बजारीकरणका माध्यमबाट एउटा कृषि क्षेत्रमा आत्मनिर्भरतातिर अगाडि बढ्छ भन्ने लाग्छ। त्यो 4 वर्ष परियोजना अगाडि बढिसकेको छ र सँगसँगै विभिन्न विभिन्न दात्री निकायहरू, विभिन्न विभिन्न गैर सरकारी संस्थाहरू लगायतको स्रोत परिचालन गर्ने प्रयत्न गरेका छौँ। त्यसको लागि चाहिँ विभिन्न बिग ग्रुप छ, त्यससँगै प्लान इन्टरनेसनलका कुराहरू छन्, त्यस वर्ल्ड ब्याङ्कको कुराहरू छ, त्यस्तै सँगसँगै विभिन्न स्थानीय गैर सरकारी संस्थाहरू पनि विभिन्न सञ्जालहरू पनि प्रयोगमा आएका छन्। केएमजीएस छ, त्यसपछि तपाईँको आरकेजीएस छन् लगायतका कुराहरूले शिक्षा, स्वास्थ्य, कृषि, विपद व्यवस्थापन, उत्थानशीलताका विषयहरूमा चाहिँ अगाडि बढेको छौँ। सँगसँगै प्रदेश सरकारका समपूरक र विशेष अनुदानतर्फ पनि त्यहाँका विशिष्ट खालका चाहिँ आयोजनाहरू चाहिँ परिचालन पहिचान गरेर त्यहाँ सम्पूरकमा ल्याउने काम भएको छ। यसपर पनि सङ्घीय सरकारबाट पनि हामीले विशेष अनुदानमा मानव चाहिँ के अरे वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि हामीले चाहिँ परियोजना प्रस्ताव गरेका छौँ। त्यसको लागि चाहिँ रकम राम्रै रकम लगभग 2 करोड जति रकम प्राप्त भएको छ। त्यसले राम्रै गर्छ जस्तो लाग्छ। र सम्पूरकतर्फ पनि बहुवर्षीय आयोजनाहरू, सडक निर्माण लगायतका कामहरूमा अगाडि छ। अनि जैविक मल कारखानाका लागि पनि नवप्रवर्तन मुख्यमन्त्री नवप्रवर्तन कोषका माध्यमबाट चाहिँ काम साझेदारीमा काम अगाडि बढेको छ र त्यसको निर्माण चरण अन्तिम चरणमा पुगेको छ र उपकरण जडान र त्यसको चाहिँ आपूर्तिको काम अगाडि बढ्दैछ। यस्तै सहलगानीमा चाहिँ बाँसगढीको समग्र खानेपानी आयोजनाहरूलाई चाहिँ व्यवस्थित गर्ने र खानेपानीमा सुनिश्चितता गर्ने सन् 2030 सम्म भन्ने अभियान अन्तर्गत चाहिँ हामीले 2 वर्षभित्र गर्ने भनेअनुसार चाहिँ एउटा सहलगानीको प्रोजेक्ट अगाडि बढिरहेको छ। यो वर्ष चाहिँ हाम्रो परामर्शदाता चाहिँ नगर विकास कोष र हाम्रो संयुक्त उसमा चाहिँ प्रयासमा भएको थियो। त्यो परामर्शदाताबाट त्यसको चाहिँ प्रतिवेदन समयमा प्राप्त हुन नसकेको कारणले गर्दा, डिपिआरको प्रतिवेदन प्राप्त हुन नसकेका कारणले गर्दाखेरि त्यो परियोजना टेन्डरमा जान सकेन। अथवा यद्यपि त्यो प्रक्रिया अगाडि बढिरहेको छ। र यस्ता ठुला आयोजनाहरू जो चाहिँ स्थानीय सरकारको आफ्नै क्षमताभित्र पर्दैनन्, ती आयोजनाहरू सङ्घीय र प्रदेश सरकारका चाहिँ विषयगत निकायका माध्यमबाट सडकमा होस्, खानेपानीमा होस्, सिँचाइमा होस्, कृषिमा होस्, त्यस्ता आयोजनाहरूमा चाहिँ हाम्रो आवश्यकता यो हो भनेर प्राथमिकरण सभाबाट कार्यपालिकाबाट निर्णय गरेर माग हुने र ती कुराहरू धेरैजसो सम्बोधन केही चाहिँ सम्बोधन भएको अवस्था पनि छ। त्यसको लागि चाहिँ कार्यान्वयन चरणमा सहजीकरण पनि हामीले गरिरहेका छौँ। यसबाट चाहिँ हामीले तिनै तहका सरकारबिचको सुमधुर सम्बन्धका माध्यमबाट हाम्रा सहलगानी सहकार्यका कार्यहरू चाहिँ अगाडि बढाउन सकिन्छ र नागरिकका अपेक्षाहरूलाई समयमै पुरा गर्न सकिन्छ भन्ने नगरपालिकाले अपेक्षा लिएको छ।
अब हामी उत्तरार्धतिर छौँ। केही प्रश्नहरू छन् मसँग, जस्तो रोजगारी, सिप र आर्थिक विकासको प्रसङ्ग छ, कार्यविधि बनाउनु भएको छ, तपाईँहरूले मापदण्ड निर्माण गर्नुभएको छ, यसले स्थानीय स्तरमा कतिको प्रभावकारी काम गरिरहेको छ रोजगारी सिर्जनाका लागि, अथवा पालिकाको भूमिका चाहिँ कस्तो महसुस गर्न सकिन्छ बाहिर बसेर हेर्ने हो भने?
यसमा हामीले आफ्नो मापदण्ड बनाएका छौँ र रोजगारीको लागि चाहिँ स्वरोजगारी र रोजगारीका लागि सिप र ज्ञान विकासका लागि हामीले अघिल्लो वर्षदेखि नै युवा, महिला र विभिन्न द्वन्द्व पीडित लगायतका चाहिँ लक्षित समुदाय लक्षित गरेर चाहिँ यो कार्यक्रमहरू अगाडि बढाएका छौँ। उद्यमशीलता र सिप विकास कार्यक्रमलाई त्यो कार्यक्रममा चाहिँ हामीले मापदण्ड प्रयोग गरे अनुसार उहाँहरूले चाहिँ सुरुमा चाहिँ त्यसको लागि चाहिँ भाग लिन चाहिँ उत्सुक हुने र पछि हाम्रो फ्लोको कार्य चाहिँ अलिकति चाहिँ घनत्व नबढाएको कारणले गर्दाखेरि अलिकति बिचैमा छोड्ने, व्यवसायमा आबद्ध हुन नसक्ने अवस्था रहेको छ। त्यसको लागि ट्र्याकिङ सिस्टममा अगाडि जानुपर्छ भनेर पालिकाले चाहिँ त्यो फलोअपसम्मको चाहिँ प्लान गरेको छ। पक्कै पनि केही न केही चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ के अरे रोजगारहरू, स्वरोजगारहरू सिर्जना भएको छ भन्ने लाग्छ। कतिपयले शिक्षक सेवा आयोग पनि पास गर्नुभयो, कतिपयले लोकसेवा आयोगमा पनि पहिलो चरण पास गरेर अन्तिम चरणतिर पुग्नु भएको छ। यस्तै यस्तै अन्य चाहिँ स्वरोजगारका लागि चाहिँ हामीले विशेष गरिकन अहिले बजारमा खपत हुने खालको चाहिँ टाइल, मार्बल, त्यसपछि एसी मर्मत, अनि त्यसपछि इलेक्ट्रिसियन लगायतका चाहिँ तालिमहरू दिइरहेका छौँ। यसबाट पनि स्वरोजगार सिर्जना हुने र स्थानीय के अरे जनशक्ति अभावको चाहिँ आपूर्ति हुन सक्छ भन्ने विश्वास लिएका छौँ।
अहिले अब तपाईँहरू बसिरहेको भूगोल महत्त्वपूर्ण बजार क्षेत्र हो बर्दिया जिल्लाकै, अनि अलिक त्यसलाई चाहिँ सुगम नगरपालिकाको रूपमा पनि हेर्न सकिन्छ। त्यो नाताले सहरीकरण बढ्दो छ त्यो क्षेत्रमा, जसका कारणले गर्दा फोहोर मैला व्यवस्थापन र वातावरणीय चुनौती चाहिँ बढिरहेको छ। जुन रूपमा त्यो सहरीकरण बढेको छ त्यसको सम्बोधन चाहिँ नगरपालिकाले कसरी गर्छ?
पक्कै पनि नगरपालिकाको स्थापना नै एक किसिमले भन्दा 2008 सालमा नगरपालिका स्थापना हुँदा काठमाडौँमा स्थापना हुँदा फोहोर मैला अड्डाका रूपमा स्थापना भएको हो त्यति बेला।
ओके।
अहिले पनि मुख्य काम चाहिँ हाम्रो अब सरसफाइ पहिलो प्राथमिकतामा पर्नुपर्छ जस्तो लाग्छ, किनकि सहरको सौन्दर्य त सँगसँगै स्वच्छ के अरे वातावरण बाँच्न पाउने मौलिक हकको कार्यान्वयनको लागि पनि स्थानीय तहहरूले यो गर्न जरुरी छ।
सर, जस्तो तपाईँहरूको त अहिले नारा पनि छ एउटा, सुन्दर हरियाली र सफा सहर, समृद्ध र समुन्नत बाँसगढी नगर भनेर भन्नुभएको छ। अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो सहरीकरण, फोहोर मैला व्यवस्थापनको त्यो इतिहास बोकेको नगरपालिकाको पृष्ठभूमिबाट यहाँ चाहिँ कसरी काम भइरहेको छ?
यहाँ चाहिँ हामीले स्रोतमा वर्गीकरण गर्नको लागि चाहिँ अब टोलहरूलाई चाहिँ अभिमुखीकरण गर्ने कामहरू अगाडि बढाउने योजनामा छौँ हामी यो वर्ष। र फोहोर मैला चाहिँ विभिन्न सेड्युलहरू बनाएर अहिले चाहिँ हामीले फोहोर मैलाहरू सङ्कलन चाहिँ नियमित रूपमा गरिरहेका छौँ मुख्य सहरहरूमा। र ग्रामीण क्षेत्रहरूमा चाहिँ यसो महिनाको एक दुईचोटि मात्रै गएर त्यहाँको चाहिँ फोहोर कलेक्सन भएको ठाउँबाट सङ्कलन भएका केन्द्रहरूबाट सम्बन्धित चाहिँ स्रोतको व्यवस्थापन गर्ने केन्द्रसम्म पुर्याउने गरेका छौँ। र स्रोतको व्यवस्थापन गर्ने केन्द्रमा जग्गा प्राप्तिको समस्याको कारणले गर्दाखेरि अलिकति चुनौतीहरू थपिरहेको छ। र त्यो चुनौती जग्गा प्राप्त भइसक्यो भने पक्कै पनि बाँसगढी नगरपालिकाले आफ्नो सरसफाइका लागि अन्य उपकरणहरू स्थापना, जनशक्ति व्यवस्थापन र केही चाहिँ सामाजिक सङ्घ संस्थाहरूलाई परिचालन गरेर शून्य फोहोरको अवधारणा अगाडि बढाउन सक्छ भन्ने विश्वास छ र त्यसतर्फ अगाडि बढेको अवस्था छ। अहिले चाहिँ फोहोर चाहिँ नियमित रूपमा उठ्ने गरेको छ। कहिलेकाहीँ चाहिँ विभिन्न कारणले गर्दाखेरि उपकरणमा आएको खराबी विविध कारणले गर्दाखेरि नउठेको अवस्था छ र स्रोतमै वर्गीकरण गरेर फोहोरको मात्रा घटाउने र उठेको फोहोरलाई चाहिँ वर्गीकरण भएको फोहोरलाई चाहिँ विभिन्न आयमूलक प्रयोगमा ल्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ नगरपालिका अगाडि बढ्ने दीर्घकालीन योजना, सरसफाइ योजना बनाएर अगाडि बढ्न खोजिरहेको छ।
ओके, अब अन्तिममा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण बाँसगढी नगरपालिकाका नगरवासीहरूलाई पालिकाका तर्फबाट तपाईँले दिने सन्देश चाहिँ के हुन्छ?
पक्कै पनि बाँसगढी नगरपालिकाले विशेष गरिकन शिक्षा, युवा, खेलकुद, पूर्वाधार, स्वास्थ्य, कृषि, रोजगार, उद्यमशीलता, सेवा प्रवाह र सुशासनलाई मुख्य एजेन्डा बनाएर प्राथमिकता क्षेत्र बनाएर अगाडि बढिरहेको छ र स्थानीय सरकारले गर्नुपर्ने मुख्य क्षेत्र पनि यिनै हुन्। र यसका लागि हामीले प्रयत्न गर्दै गर्दाखेरि हामीले शैक्षिक क्षेत्रमा 83% सहित प्रथम स्थान हासिल गर्न सक्यो। हरित विद्यालय अवधारणा अगाडि बढेको छ र राष्ट्रपति रनिङ सिल्डमा पनि प्रथम भएको छ र हाम्रो एलजी पास लगायतका कतिपय सूचकहरूमा निकै कमजोर थियो। यसपालि हामी बर्दिया जिल्लामा सेकेन्डसम्म हुन सकेका छौँ र बेरुजोमा पनि हामी पहिलो दोस्रोभित्रै परेका छौँ र शून्यको तल झरेका छौँ। सँगसँगै हामीले विभिन्न खालका चाहिँ उद्यमशीलता, सामाजिक सुरक्षाका लागि पनि द्वन्द्वपीडित महिलाहरूको लागि बिमा कार्यक्रमका कुराहरू छन्, महिला श्रमिक महिलाहरूको लागि व्यावसायिक बिमाका कुराहरू छन्, छोरी बैङ्क खाता छ, सँगसँगै सामाजिक सुरक्षा कोषमा के अरे महिला स्वयंसेविका र करिब 150 कर्मचारी शिक्षकहरूलाई पनि आबद्ध गरिसकेका छौँ। र पशु बिमाका माध्यमबाट करिब 10,000भन्दा बढी पशु बिमा र 2100भन्दा बढी हाम्रा किसानहरू लाभान्वित हुनुभएको छ र पशु प्रसुतिका लागि पनि 750 पशु प्रसुति किसानहरू लाभान्वित हुनुभएको छ। यसबाट करिब करिब हाम्रो चाहिँ रिटर्न भनेको करिब करिब 4 करोडभन्दा बेसी रिटर्न भएको अवस्था छ। यो कुरालाई दिगो रूपमा अगाडि बढाउनको लागि हाम्रो लाभग्राही समुदायबाट हाम्रो के अरे बर्दिया भनेको नयाँ मुलुक, त्यसमध्ये पनि एकदमै अन्नको भण्डार, त्यसमध्ये पनि हाम्रो बाँसगढी नगरपालिका भनेको पशुपालनको लागि महत्त्वपूर्ण, कृषि क्षेत्र महत्त्वपूर्ण भएको हुनाले कृषि क्षेत्रबाटै हामीले उत्पादन र रोजगारी सिर्जना गरेर व्यवसाय प्रवर्धन गर्दै सुन्दर सहर निर्माणमा चाहिँ सबै बाँसगढी नगरवासीहरू, सबै जनप्रतिनिधिहरू, हामी राष्ट्रसेवकहरू र आम नागरिकहरूका बिचमा चाहिँ सहकार्य सुमधुर हुन सक्यो भने अझ यो सहरलाई, यो नगरपालिकालाई व्यवस्थित गर्न सकिन्छ र एउटा अग्रणी नगरपालिकाको रूपमा हामीले देशभरिमा चिनाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसतर्फ सबैको के अरे सहयोग हुनेछ, सहकार्य हुनेछ र यस मार्फत यो नेपाल टेलिभिजन कोहलपुर मार्फत सबै श्रोता दर्शक महानुभावहरूले यो कुरालाई सुनिरहनु भएको छ भने त्यसतर्फ सहकार्यका हातहरू फैलाउनको लागि सबैमा धन्यवाद गर्दै यो कुरा हाम्रा चाहिँ बाँसगढी नगरपालिका प्रशासकीय विषयहरू लगायतका विषयहरूलाई चाहिँ आज उजागर गरेर कम्तीमा हाम्रा आवाजहरूलाई, हाम्रा चाहिँ के अरे अनुभवहरूलाई चाहिँ सेयर गर्ने मौका दिनुभएको छ। यसका लागि एनटिभी कोहलपुर परिवारलाई विशेष आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलामा हामीले बाँसगढी नगरपालिका केन्द्रित रहेर कुराकानी गऱ्यौँ। प्रमुख प्रशासकीय अधिकृतज्यूसँग नेपबहादुर ओलीज्यू आजको हाम्रो अतिथि हुनुहुन्थ्यो। बाँसगढीका असल अभ्यासहरू यहाँहरूले सुन्नुभयो, उहाँका प्रयत्नहरू पनि सुन्नुभयो, पालिकाले आफूलाई समृद्ध पालिका बनाउनका लागि नागरिकबाट गर्ने अपेक्षा पनि सुन्नुभयो। सकारात्मक सोचका साथ तपाईँहरूले पनि काम गरिरहेका ठाउँहरूमा आफ्नो भूमिका निर्वाह गर्नुभयो भने पक्कै पनि नगरपालिकाले सोचेका कामहरू चाहिँ सफलतापूर्वक सम्पन्न गर्नका लागि तपाईँको योगदान पनि स्मरणीय रहनेछ भन्दै आजका लागि प्राइम टकको श्रृङ्खलालाई यहाँनिर बिट मार्छौँ। अर्को साता फरक अतिथि फरक विषयका साथमा फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।